यस्तै छ साथीहरू, दुबई छोडेर नेपाल त आइयो, गरी खाने माहौल बनाउनु पर्यो भनेर म पनि हिँडिरहेको छु। 15-20 दिन बितिसक्यो यता र उति, कम्पनी दर्ता भइसक्यो। कम्पनीको लागि गाडी लिनु लागेको खासमा। हेरौँ आजको चाहिँ हाम्रो चाहिँ लक्षण कस्तो छ। हेलो हेलो साथीहरू, इटहरीबाट योगेन ब्लगमा स्वागत छ। हेर्नु है, आज हामीसँग दाजु हाई गरिदिनु। यहाँ चाहिँ मेरो एकदमै प्यारो दाजु हुनुहुन्छ। हामी इटहरीबाट अलरेडी मुभ भइसकेको छौँ। यतापट्टि अगाडिपट्टि चाहिँ हजुरहरूले देखिराख्नु भएको छ, यो महेन्द्र हाइवे हो, पूर्व पश्चिम हाइवे पनि भन्छ यसलाई चाहिँ। यो महेन्द्र हाइवेबाट सरर पूर्वबाट हामी चाहिँ अहिले पश्चिम साइडतिर जाँदैछौँ। हामी बसेकोदेखि चाहिँ कोशी ब्यारेक पश्चिम साइडमा पर्छ क्या साथीहरू। सो हामी चाहिँ पश्चिमतिर मुभ भइरहेको छौँ। एउटा गाडीको अफर आइरहेको छ क्या, त्यो मान्छे चाहिँ कोशी ब्यारेक एरिया छेउछाउमा बस्दो रहेछ। त्योभन्दा अगाडि हामीलाई थोरै यहाँ पेट्रोल पम्पमा छिरेर तेल लोड गर्नुपर्नेछ। Tirupati Fuel Centre Private Limited, यहाँ पर हजुरहरूले देख्नुभयो होला तिरुपतिको चाहिँ बोर्ड।
भाइ
तिरुपतिमा अब तेल लोड गर्ने हो।
पेट्रोल हालिदिनु भयो होइन? पेट्रोल लगाइदिनु भयो होइन?
दाजु चाहिँ रिसाइराख्नु भएको छ। हामीलाई चाहिँ जो पार्टीले गाडी हेर्नुलाई बोलाएको थियो नि, त्यसले चाहिँ यहाँनिर यो सप्तकोशीको पुलमा हाम्रो चाहिँ डिल हुने कुरा थियो क्या। त्यसले फेरि त्यसको चाहिँ प्लान चेन्ज गरेर कञ्चनपुर भन्ने ठाउँमा यहाँबाट अझै अगाडि 27 किलोमिटर अगाडि बोलाइराखेको छ। हामी त्यतातिर लागिराखेको छौँ। दाजु चाहिँ अझै उतै बोलायो भनेर रिसाइराख्नु भएको छ। दाजुको चेहराबाट स्माइल पनि हटिसक्यो।
कति टाढा हो?
यहाँबाट 1 किलोमिटर जति डेढ।
हुन्छ
ल घरमै गएर बसेर।
ल ल, घरमै गएर बसेर कुरा गर्नुपर्छ भन्ने कुरा भयो। गाडी चाहिँ यो है ड्याङ्गसँगले आज चाहिँ हामीले चाहिँ टार्गेट गरेर आएको गाडी। अब बसेर कुरा गरिसकेपछि के कस्तो कुराकानी हुन्छ साथीहरूले चाहिँ ब्लगमा देखिहाल्नुहुनेछ। यो अहिले देखिराख्नु भएको चाहिँ कञ्चनपुर भन्छ है साथीहरू यो एरियालाई चाहिँ। यो चाहिँ कोशी ब्यारेकबाट चाहिँ लगभग 27 किलोमिटर चाहिँ यतापट्टि पर्दो रहेछ। अहिले चाहिँ हामी ठ्याक्कसँगले गाडीलाई फलो गर्दै गर्दै गइरहेको छौँ।
के गर्छौ?
गाडी राम्रै छ, हामीले हिजो पनि हेरेको हो। अलिकति दर भाउमा कुरो नमिलेर र यहाँ हामीसँग चाहिँ गाडीको विज्ञ दाजु पनि हिजो हुनुहुन्न थियो नि त, आज चाहिँ गाडीको विज्ञ दाजु आउनु भएको छ। रमाइलो रहेछ क्या यो कञ्चनपुर भन्ने ठाउँ। हेर्नु त, पुरा हरियाली, आँपको बगैँचै बगैँचा, आँपै आँप हुने ठाउँ रहेछ है यो चाहिँ कञ्चनपुर। यहाँ फेरि म चाहिँ फर्स्ट टाइम आएको हो यो एरियामा चाहिँ, म कहिले पनि आएको थिइनँ। दाजु तपाईँ आउनुभएको थियो पहिला? आउनुभएको थियो हो?
ए कतिचोटि आयो, कतिचोटि आयो।
दाजु धेरैचोटि आउनुभएको रहेछ यो एरियामा, म चाहिँ फर्स्टचोटि हो। गाडी चाहिँ झुइँ अगाडि गइरहेको छ, हामी हेर्न आएको गाडी हो यो स्कर्पियो फोर विलवाला। झ्याप्प कुरो मिल्यो भने पड्काइदिइहाल्ने भनेर आएको दाजु र म चाहिँ। दाजुले ह्यान्डल गर्नुहुन्छ। दाजुको चाहिँ एकदम विज्ञ हो क्या गाडीको। फेरि गाडीको नजिकै गएर चाहिँ यस्तो छुने बित्तिकै दाजुलाई सबै थाहा भइहाल्छ गाडीको बारेमा। हाम्रो बजारको ओनर हुनुहुन्छ उहाँ। यस्तै छ साथीहरू, दुबई छोडेर नेपाल त आइयो, गरी खाने माहौल बनाउनु पर्यो भनेर म पनि हिँडिरहेको छु। 15-20 दिन बितिसक्यो यता र उति, कम्पनी दर्ता भइसक्यो। कम्पनीको लागि गाडी लिनु लागेको खासमा। हेरौँ आजको चाहिँ हाम्रो चाहिँ लक्षण कस्तो छ, जुड्छ कि जुड्दैन यो गाडी। साथीहरूलाई म अपडेट गराइराखेको छु। मस्जिद रहेछ त होइन यो त, यतापट्टि मस्जिद पनि रहेछ, गाउँ रहेछ पुरा। यो चाहिँ हाम्रो चाहिँ तराईतिरको चाहिँ तराईको गाउँहरू है यो। हेर्नु है, सानो सानो यस्तो टिनवाला घरहरू, काठवाला घरहरू हुन्छ।
गाउँमा यस्तो बस्ने फलैचाहरू हुन्छ है। दुईजना भाइहरू बसिरहेको छ, सफारी कुदिरहेको छ यहाँ। बाटो चाहिँ पुरा हिलो मैलोवाला बाटो रहेछ, घच्याक्कसँगले रमाइलो पो हुन्छ हौ साथीभाइहरू गाउँमा त। गाउँको बसाइ चाहिँ राम्रो हुन्छ है, हेर्नु है गाउँको घरहरू। बाँसघारी रहेछ अगाडिपट्टि, कहाँ रहेछ हौ दा यसको त कुना न कुनामा। ल यसको घरमा आइपुग्यौँ है हामी। अब कुरोकानी हुन्छ साथीहरू, घर आइपुग्यो गाडीवालाको। म त ब्लगर पनि हो क्या दाजु, ब्लग बनाउँदै हिँडिरहेको छु। हाम्रो साउजी हुनुहुन्छ यहाँ कञ्चनपुरको। यतापट्टि साउजीको गाडी छ। गाडी कस्तो लाग्यो साथीहरू? मन पऱ्यो भने ड्याङ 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 लाइक गर्दै जानु है। यतापट्टि चाहिँ हाम्रो साउजीको घर छ, यता बहिनी बढारिराखेकी छिन्। हामी अब कुरोकानी गर्छौँ। गज्याङ गुजुङका साथीहरू, नेपालको बाटो जताततै बाटो भत्काएर बनाइरहेको रहेछ। दुबईमा देब्रे साइडको स्ट्रिङ हान्दा हान्दा यहाँ त दाहिने साइडको स्ट्रिङ समात्दाखेरि हेर्नु न अलमल्ल परिदिरहेको क्या। अलिकति नेपालमा चाहिँ स्टार्टिङमा गाडी कुदाउनको लागि चाहिँ अप्ठ्यारो अप्ठ्यारो जस्तो कस्तो कस्तो अब रुल्स एन्ड रेगुलेसन फलो गरेको नि त दुबईमा त, यहाँ एकदमै गाह्रो क्या, भद्रगोल क्या, जसले जताततै कुदाइदिइराखेको छ, अलिकति स्पेस पायो त्यहीँबाट मान्छेहरूले छिराइदिइराखेको हुन्छ गाडीहरू, ट्रकहरू जताततै यात्रो यात्रो प्याँ प्याँ गर्दै हिँडिराखेको, गाह्रो हुने रहेछ क्या। नेपालमा चाहिँ अलिकति केयर गर्नुपर्ने रहेछ है गाडी चाहिँ स्ट्रिङ हातमा परिसकेपछि गाडीको स्ट्रिङ। कञ्चनपुरमा आएर लगभग लगभग गाडी फाइनल भइसकेको छ। एन्ड then हामीले चाहिँ साथीहरू लगभग 1100 रुपियाँ बैना पनि छोडेर आएको छ। हाम्रो ब्याङ्किङ प्रोसेस चाहिँ भोलि हुने कुरो भएको छ, आज अलिकति भ्याइएन क्या, हामीलाई पर गाईघाटसम्म पनि पुग्नु पर्ने भएको थियो। हाम्रो बजारको लागि चाहिँ हाम्रो दाजुको लागि एउटा गाडी हेरिराखेको त्यहाँनिर चाहिँ महेन्द्रको स्कर्पियो, त्यो चाहिँ पछाडि डालाबाला क्या साथीहरू, डालाबाला गाडी थियो दाजुले हेरेको चाहिँ। त्यही भएर अलिकति आज मेरो गाडीको लागि चाहिँ समय लाग्यो, आज नभ्याइने भयो क्या, ब्याङ्कमा गएर उसलाई चाहिँ पेमेन्ट गरिदिनु नभ्याइने भयो। भोलि चाहिँ फर्स्ट आवरमा जसको गाडी मैले लिएको छु साथीहरू, उसलाई चाहिँ पेमेन्ट गरिदिने कुरा छ। चाहिँ त्यस पछाडि भोलि उसले पाउने पैसा चाहिँ सायद अब के कति हुन्छ म क्लियर गर्ने कोसिस गर्नेछु। हेर्नु न, यो चाहिँ लाहानबाट अगाडिपट्टिको साइड हो साथीहरू। हाम्रो चाहिँ गाईघाटको काम सकेर फर्किरहेको छौँ। अहिले एक एकवटा गाडी भयो क्या, दाइले अर्को गाडी पनि लिनुभयो, पछाडि डालावाला महेन्द्रको स्कर्पियो 2018 मोडलको। एन्ड then यो चाहिँ दाइको गाडी हो क्या, मैले चाहिँ दाइको गाडी ड्राइभ गरिराखेको छु। पर अगाडि देख्नुभयो होला एउटा गाडी स्कर्पियो हो, त्यो चाहिँ दाइले ड्राइभ गरेर हिँडिराख्नु भएको छ। चिलमा हिँडिराखेको हो क्या साथीहरू हामी चाहिँ अहिले। इटरीदेखि चाहिँ कोशी ब्यारेक हुँदै कञ्चनपुर, कञ्चनपुरदेखि फेरि अर्को गाडी हेर्नको लागि हामी चाहिँ लाहानदेखि थोरै अगाडिपट्टि गएर यात्रा टुङ्ग्याएर गाडी पनि लिएर यता मेरो गाडीको पनि डिल गरेर एभ्रिथिङ सबै कुरा सकेर फर्किँदै गरेको अवस्था हो। हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो साथीहरू? मलाई ड्याङ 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 कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो ब्लगबाट चाहिँ म छुट्टिन्छु। नेक्स्ट ब्लगमा साथीहरू फेरि भेटौँला। See you then, bye.